नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चुनावका विषयमा कुनै आशंका नगर्न आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको माओवादी केन्द्र संसदीय दलको बैठकमा उहाँले चुनाव सफल पार्न सबैलाई आफ्नो ठाउँबाट जुट्न आग्रह पनि गर्नुभयो। माओवादी केन्द्र संसदीय दलका समेत नेता रहनुभएका दाहालले बैठकमा आफ्नो आसन्न चीन भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझै सुमधुर बनाउने बताउनुभयो। प्रधानमन्त्रीले भ्रमणका क्रममा नयाँ समझदारी विकास गर्न उच्च स्तरमा महत्त्वपूर्ण छलफलहरू हुने जानकारी दिनुभयो। बैठकमा माओवादी सांसदहरूले सरकार गठनपछि पार्टी संसदीय दलको बैठक बस्न नसकेको जनाउँदै नियमित गर्न माग गरेका थिए। बैठकमा पार्टी र स्थानीय तहको निर्वाचन र संसद चालु अधिवेशनका विषयमा सातै प्रदेशका प्रदेश संयोजकले आफ्ना धारणा राखेका थिए। संसदीय दलका प्रमुख सचेतक टेकबहादुर बस्नेतले पार्टीभित्र देखिएका समस्या, चुनौती, सांगठनिक अवस्थाका बारेमा बैठकमा छलफल भएको जानकारी दिनुभयो।
संसदीय दलभित्रका सातवटै प्रदेशका संयोजकहरूले आफ्ना कुरा राख्नुभयो। केही छुटफुट विषयमा अरू मान्य सदस्यहरूले पनि कुरा राख्नुभयो। लामो समय भएको थियो बैठक नबसेको र आफ्नो कुरा राख्न नपाएको। त्यसो भएको हुनाले आज ती विषयहरू पनि राख्नुभयो र ती सबै विषयवस्तुहरू र अहिलेका जो खालका चाहिँ विषयहरू छन् ती विषयहरूबारे चाहिँ आज सम्बोधन गर्न पर्याप्त समय आवश्यक भएको हुनाले पर्सि समयका लागि यो बैठक स्थगित गर्यो। लामो समयसम्म बैठक बस्न नसक्नुका कारण हाम्रा गुनासाहरू सुनाउने स्थिति रहेन। समस्याहरू धेरै थिए। राष्ट्रिय राजनीतिमा पेचिला विषयहरू पनि छन्, तिनको जवाफ हामीले दिनुपर्छ। तल यो बैठक बस्न नसक्नुका कारण हामीले ती कुराहरूबाट चाहिँ वञ्चित हुनु पर्यो र हामीले सोधेका प्रश्नहरूको जवाफ दिन पाएनौँ। यो जवाफ दिने वातावरण बनोस्, यो दलको बैठक बसोस् भनेर कुरा राख्नुभयो।
उहाँका अनुसार पार्टी सरकारमा गएपछि दलको बैठक बस्न नसकेको प्रति सांसदहरूले विरोध गरेका थिए। पछिल्लो सरकार गठनपछि बसेको यो नै माओवादी केन्द्रको पहिलो बैठक हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व शान्तिका लागि बुद्ध दर्शनको धेरै ठूलो महत्त्व रहेको बताउँदै नेपाल र संसारभर शान्ति कायम गर्न बुद्ध धर्म र दर्शनको भूमिका महत्त्वपूर्ण रहने प्रश्न पार्नु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा देशका विभिन्न गुम्बाबाट आएका बौद्ध लामा गुरुहरूसँगको सामूहिक भेटमा प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। उक्त अवसरमा प्रधानमन्त्रीले नेपाल धर्मनिरपेक्ष राज्य भएको स्पष्ट पार्दै यहाँ सबै धर्म, संस्कृति र आस्थाप्रति राज्यको सम्मान रहने बताउनुभयो। उहाँले नेपालमा जन्मिएका गौतम बुद्धले विकास गरेको बुद्ध दर्शन अहिले विश्वभर फैलिएको बताउँदै शान्ति, सद्भाव र भाइचारा सम्बन्ध प्रवर्धन गर्न यसैको धेरै ठूलो योगदान रहेको बताउनुभयो।
म के भन्न चाहन्छु भने यो अहिले देश चाहिँ सङ्घीयतामा गएको छ। त्यसअनुसार हामी अब स्थानीय निर्वाचनतिर चाहिँ को तयारीमा पनि हामी अगाडि बढी नै सकेका छौँ। तर कैयौँ यस्ता समितिहरू छन् जसलाई हामी सङ्घीयता अन्तर्गत गर्न सकिँदैन, केन्द्रले नै हेर्नुपर्ने हुन्छ, केन्द्रबाटै व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति पनि त्यस्तै केन्द्रैबाट परिचालन गर्नुपर्ने समिति हो भन्ने म ठान्दछु। र यसको केन्द्रीय भूमिकालाई राख्नको निम्ति मैले मेरो ठाउँबाट प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको विचारसँग, भावनासँग सहमत हुँदै तपाईहरुलाई सहयोग गर्ने विश्वास पनि म दिलाउन चाहन्छु।
उक्त भेटमा बौद्ध दर्शन प्रबन्ध तथा गुम्ब विकास समितिले देशका गुम्बाहरूको पुनर्निर्माण र मर्मतका लागि प्रधानमन्त्रीसँग बजेटको माग गरेको थियो। प्रधानमन्त्रीले सरकारका तर्फबाट आवश्यक बजेटको व्यवस्था गरिने जानकारी दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले राजनैतिक दल सम्बन्धी विधेयक केही दिनभित्रै व्यवस्थापिका संसदमा पेश हुने जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कानून मन्त्री अजय शङ्कर नायकले राजनैतिक दल सम्बन्धी विधेयकमा मत भिन्न देखिएका विषयमा सहमति जुटाउनका लागि सरकार आफैले पनि राजनैतिक दलहरूसँग छलफल गरिरहेको भन्दै छिट्टै संसदमा पेश गरिने जानकारी दिनुभयो। उहाँले थ्रेसहोल्डमा देखिएको असहमतिका कारण अट्किएको राजनैतिक दल सम्बन्धी विधेयकलाई राजनैतिक दलहरूकै सहमतिका आधारमा फास्ट्र्याकबाट भए पनि छिट्टै टुङ्गोमा पुर्याइने बताउनुभयो।
जो प्राथमिकताकरणका कामहरू छ त्यसलाई हामीले समयमै सक्छौँ भन्ने लाग्छ र यहाँ कुनै हामीले शङ्का उपशङ्का जानु भएन, कसरी वातावरण बनाउनतिर लाग्ने भोलि त्यसमा बल गर्न जरुरी छ। यहाँहरूको बल पनि त्यतातिर मतलब हुनुपर्छ। यहाँ संवैधानिक जटिलता पनि दिएको राजनीतिक जटिलता जो देखिरहेको छ, चाहे मधेसतिर, थारूवानतिर अथवा जनजातिका नेतृत्वहरू जो एउटा आफ्नो इस्युहरू राखिरहेको छ, यसलाई कसरी मिलाउने, त्यो राष्ट्रिय सहमति कहाँ खोज्ने, त्यतातिर सबैको भूमिका होस्। र मलाई लाग्छ सरकार त्यतातिर उद्धत छ र निर्वाचन र मतलब निर्वाचनमै देशैलाई लगेको जस्तो एउटा हामीले सन्देश दियौँ भन्नेतिर सरकारको जोड छ।
पत्रकार सम्मेलनमा मन्त्रालयले यस बीचमा व्यवस्थापिका संसदबाट 39वटा विधेयक पास भइसकेको, 37वटा विचाराधीन र 9वटा विधेयक मन्त्रालयमा सहमतिको क्रममा रहेको जानकारी दिएको छ। व्यवस्थापिका संसदको विकास समितिले नयाँ गाउँपालिका र नगरपालिकामा भ्रमणको व्यवस्था मिलाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले केही स्थानीय तहहरूको छनौट गरी स्थलगत अवलोकन अध्ययन भ्रमण गर्न आवश्यक देखिएकाले सोको व्यवस्थापन गर्न स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले स्थानीय तह पुनर्संरचनापछि निर्वाचन क्षेत्रमा समेत परिवर्तन भएको भन्दै निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट खर्च गर्न अन्यल देखिएको बताएको छ। समितिले त्यस्तो अन्यल हटाउन 15 दिनभित्र काम गरिसक्न पनि निर्देशन दिएको छ। 15 दिनभित्र स्पष्ट कार्यविधि बनाउन तथा आगामी आर्थिक वर्षबाट वार्षिक बजेट निर्माण गर्दा स्थानीय तह र प्रदेशलाई कार्यक्रम तथा बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न समितिले निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिएका छन्।
30 दिनभित्र राखिसक्ने व्यवस्था मिलाउन र स्थानीय तहबाट पाउने सेवा सुविधाहरू के के हुन् भनी प्रचार प्रसार गर्न समेत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देश गर्दछु। यसको काम प्रारम्भ गर्न तत्कालै भनिहाल्नु पर्यो ताकि हामीले के के सुविधाहरू पाउँछौँ भन्ने त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हुन्छ। यसमा चाहिँ अलिकति अगाडि राखिसक्नेलाई तपाईँहरूले त्यसलाई धन्यवाद, हामीले पनि हेरौँला, हामीले पनि धन्यवाद दिउँला ताकि त्यसले पुनः संरक्षित स्थानीय तहको संरचना पश्चात विद्यमान निर्वाचन क्षेत्रमा समेत बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री मन्त्री परिषद कार्यालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, सबै विषयगत मन्त्रालय एवं निकाय एवं राष्ट्रिय योजना आयोगलाई निर्देश गर्दछ। र यसमा एउटा यो पनि थपौँ कि स्थानीय तहको काममा 1 करोड पठाउनु त भइसकेको छ, कुनै पनि समस्याहरूका सन्दर्भमा स्थलगत अध्ययन गर्ने व्यवस्था मिलाउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देश गर्छ।
बैठकमा उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले नयाँ संरचना अनुसार बनेका स्थानीय तहको केन्द्र वैशाख 31 गतेको निर्वाचनपछि मात्रै परिवर्तन हुने बताउनु भएको छ। उहाँले आन्दोलनरत मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा ल्याएर निर्वाचन गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ।
दलहरूका मागहरूलाई सम्बोधन गर्ने प्रयासलाई जारी राख्दै निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त भएको छ। त्यसर्थ आन्दोलनरत दलहरूको मागलाई सम्बोधन गर्ने क्रममा पनि सरकार र प्रमुख प्रतिपक्षी दल पनि गम्भीर नै रहेको छ। कतिपय विषयहरू तत्काल समाधान गर्न कठिन छ। ती विषयहरू तत्काल स्थानीय तहको निर्वाचनसँग सम्बन्धित पनि छैन। त्यसर्थ त्यस्ता विषयहरू जसमा अहिले सहमति जुट्न सकेको छैन, त्यस्ता विषयहरू स्थानीय तहको निर्वाचन सकिएपछि संसद र प्रदेशको चुनावभन्दा अगाडि पनि समाधान गर्न सकिन्छ।
समितिले स्थानीय तहको कार्य प्रारम्भ गर्ने क्रममा तथा आगामी दिनमा कार्य सञ्चालनका लागि कुनै किसिमबाट आर्थिक अभाव हुन नदिने व्यवस्था मिलाउन पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले स्थानीय तह गठन सम्बन्धी विगतमा स्थानीय निकायले दिएका सेवा विस्तार तथा प्रभावकारी बनाउन 15 दिनभित्र प्रदेशगत रूपमा कर्मचारीलाई अभिमुखीकरण गराउन समेत निर्देशन दिएको छ। व्यवस्थापिका संसद संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 मुलुकका राजदूतमा प्रस्तावित मध्ये आज 6 जनाको संसदीय सुनवाई गरेको छ। समितिले शर्मिला पराजुली ओमान, निरञ्जन कुमार थापा इजरायल, रमेश प्रसाद कोइराला कतार, अर्जुन जङ बहादुर सिंह गणतन्त्र कोरिया, प्रतिभा राणा जापान र युवनाथ लम्साल डेनमार्कको मंगलबार सुनवाई गरेको हो। सरकारले केही समयअघि 12 मुलुकका लागि राजदूतको नाम सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको थियो। बैठक।
बैठकमा ओमानका लागि प्रस्तावित नेपाली राजदूत शर्मिला पराजुलीले आफू मेन पावर व्यवसायी नभएको दावी गर्नुभयो। आफू मेन पावर व्यवसायी नभएको भन्दै उहाँले सञ्चार माध्यमले आफूलाई खेदेको गुनासो गर्नुभयो।
हुँदा हुँदा उहाँहरूले आज लेख्नुभयो, भोलि लेख्नुभयो, यति धेरै लेख्नुभयो, म एकदम असह्य भयो मलाई। असह्य भएपछि मैले पत्रकार सम्मेलन गरेँ। पत्रकार सम्मेलन गरेर उहाँहरूलाई मैले भनेँ, मैले पासपोर्ट देखाइदिएँ कि म अहिलेसम्म ओमान कहिल्यै गएकै छैन। कस्तो कस्तो न्युज लेख्नुभएको थियो यहाँहरूलाई पनि थाहा होला, ओमानमा डिल गर्दा गर्दा, जबकि अहिलेसम्म मेरो खुट्टा पनि मैले ओमानमा टेकेको छुइनँ। बिजनेस गर्ने त कुरा परै राखौँ। र कतिपय त मैले भने नि 100मा 100, 100मा 100% न्युज गलत हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो चोटिबाट आफैले नै पनि महसुस गरेको कुरा हो यो, होइन। यहाँहरूलाई म भन्न चाहन्छु, मैले उहाँहरूलाई पत्रकार सम्मेलन उहाँहरूको जिज्ञासाहरू पनि राखेँ, सबै कुराहरू गरेँ। त्यति हुँदाहुँदै पनि उहाँहरूले फेरि शर्मिला पराजुलीको चाहिँ मेन पावर भनेर कुरा गर्नुभयो। अनि मैले अब कसरी यो कुरालाई चाहिँ मैले खण्डन गर्ने भनेर सोचेपछि मैले नेपालको सरकारको श्रम मन्त्रालय अन्तर्गतको श्रम विभागमा गएर मैले एउटा अनुरोध गरेँ कि मलाई मेन पावर व्यवसाय भनेर भनिएको छ, मेरो मेन पावर व्यवसाय छ कि छैन यसको बारेमा पुष्टि गरी पाऊँ भनेर मैले निवेदन दिएपछि उहाँले मलाई एउटा चिठी दिनुभयो। उहाँले मलाई एउटा चिठी दिनुभयो, जुन मेन पावर व्यवसाय मेरो कम्पनी भनिएको थियो त्यो कम्पनी मेरो हो कि होइन भनी पाऊँ भनेपछि मलाई यो श्रम रोजगार विभागबाट यो चिठी मैले पाएको चाहिँ मसँग छ, म यहाँहरूलाई उपलब्ध गराउँछु।
अन्य प्रस्तावित राजदूतहरूले समिति समक्ष आफ्नो योग्यता, अभिरुचि, अवधारणा, कार्ययोजना र सोच प्रस्तुत गरेका थिए। उनीहरूले आफ्नो नाम अनुमोदन भएमा नेपालको संविधानमा रहेको विशेषताको प्रचार प्रसार गर्ने, देशको शिर उठाउने तथा नेपाली जनताले गर्व गर्न लायक काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरेका थिए। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना निर्वाचन गर्न कसैको आँट नभएको बताउनु भएको छ। रफत सञ्चार क्लबले मंगलबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै महतोले एमाले, कंग्रेस र माओवादीको बेइमानीका कारण संविधान संशोधन हुन नसकेको भन्दै संशोधन बिना स्थानीय तहको निर्वाचन गर्ने कसैको आँट नभएको र भए देश रक्तपातमा डुब्ने बताउनुभयो। उहाँले मधेसमा दुई प्रदेश दिने सहमति भए तापनि त्यसको कार्यान्वयनमा ठूला दलहरूले राजनीतिक बेइमानीको चरित्र पेश गरेको आरोप लगाउनुभयो। सीमाङ्कन नै मधेसी मोर्चाको पहिलो एजेन्डा भएकाले यसलाई थाँती राखेर निर्वाचनमा जाने भन्नु मधेस र मधेसीलाई धोका दिनु बाहेक अरू हुन नसक्ने उहाँको भनाइ छ।
निर्वाचन हुँदै हुँदैन नि, कसको हिम्मत छ निर्वाचन गराउने? हेरौँ नि त, गराएर देखाओस्। बिना संशोधनको निर्वाचन कसले गराउने हो, कसरी गराउने हो? कि मधेसमा निर्वाचन नगराए पनि देश चल्छ भनेर भने हो कि? बिना मधेसको देश चलाउने कसैले हिम्मत गरे हो कि, साहस गरे हो कि, सोचे हो कि बिना मधेसको पनि देश चल्छ? बिना मधेसको देशको कल्पना गर्ने, बिना मधेसको देशको कल्पना गर्नुहुन्न। त्यसैले मधेसमा पनि निर्वाचन हुनुपर्छ र मधेसमा पनि निर्वाचन हुनलाई त्यो संविधानको संशोधन जरुरी छ। यो त बिना मधेसमा निर्वाचन नगराइकन चाहिँ अगाडि बढ्ने भनेको मतलब के हो? यो मधेसलाई बाइपास गरे पनि देश त मलाई लाग्दैन चल्छ, एक मिनट पनि चल्दैन, हुँदैन, सम्भवै छैन, त्यो सोच्नु पनि हुँदैन। त्यो देशको हितमा त्यो राष्ट्रिय त्यो यो कुरा मान्न सकिन्न के देशलाई छोडेर अनि अगाडि बढ्छु, के भन्छ मधेसलाई छोडेर अगाडि बढ्छु भनेर कसैले सोच्यो भने त्योभन्दा राष्ट्रघाती कोही हुनै सक्दैन के। त्यो चाहिँ महाराष्ट्रघाती, मधेसलाई छोडेर देशलाई अगाडि बढाउँछु।
केन्द्रीकृत शासन व्यवस्थाले मधेस र मधेसी जनताले कहिले पनि अधिकार प्राप्त गर्न नसकेको भन्दै उहाँले आफूहरूले मधेसमा समानान्तर सरकार चलाउन खोजेको बताउनुभयो। मधेस केन्द्रित दलका सांसदहरूले व्यवस्थापिका संसदको मंगलबारको बैठक पनि बहिष्कार गरेका छन्। बैठक सुरु हुनासाथ सांसद धर्मेन्द्र कुमार शाह तेलुले मधेस केन्द्रित दलले उठाउँदै आएका माग सम्बोधन गर्नेतर्फ पहल नभएको आरोप लगाउनुभयो। उहाँले सामाजिक सद्भाव कायम गर्ने भन्दा पनि भड्काउनेतर्फ प्रमुख दल क्रियाशील रहेको बताउनुभयो। उहाँले मधेसवादी दलले उठाउँदै आएको संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन र सहमति तथा सहकार्यको वातावरण बनाउन पनि आग्रह गर्नुभयो। उहाँले सो आग्रह लगत्तै मधेस केन्द्रित दलका सांसदहरू नाराबाजी गर्दै बैठक बहिष्कार गरेका थिए।
संशोधन परिमार्जन सहित आना चाहिए, लेकिन वो संविधान संशोधन नहीं आकर यहाँ पर विभिन्न बहाना से स्थानीय निर्वाचन की बात कही जा रही है। ये जले पर नमक छिड़कने की बात कही जा रही है।
क्योंकि पहले संविधान संशोधन करने की उनसे समझौता की गई थी, पर हमेशा हमेशा मधेसियों को कागज के टुकड़ों में सीमित करके समझौता किया जाता है और पूरा नहीं किया जाता है। सभामुख महोदय, मैं आपके मार्फत अभी भी कह रही हूं कि हम मधेसी मोर्चा सहमति सहकार्य चाहते हैं, छलफल करके इसका देश में निकास चाहते हैं।
बैठक बहिष्कार गर्नेमा संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी लगायतका दलसँग आबद्ध सांसदहरू रहेका छन्। अधिकांश सांसदहरूले स्थानीय तहको निर्वाचनका लागि आवश्यक वातावरण बनाउन आग्रह गरेका छन्। व्यवस्थापिका संसदको सोमबारको बैठकमा उनीहरूले तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन सबैले आफ्नो स्थानबाट सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। कंग्रेसका सांसद रामहरि खतिवड़ाले एमाले अरू दलको अस्तित्व नै स्वीकार नगर्ने तथा मधेसी मोर्चाले संविधान र स्थानीय तहको निर्वाचन स्वीकार्य नहुने भन्ने दुवै अतिवाद प्रवृत्तिले सहमतिको वातावरणलाई बिगारिरहेको बताउनुभयो। नेकपा एमालेका सांसद भीमबहादुर राउलले लोकतन्त्रको स्थायित्व र दिगो शान्तिका लागि हुन लागिरहेको निर्वाचनसँग जोडेर आफ्नो पार्टीले गरेको मेची महाकाली अभियानलाई अराजक भन्नेहरू लोकतन्त्रवादी हुनै नसक्ने ठोकुवा गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अहिले मुलुकमा संविधान संशोधन, राष्ट्रवाद र निर्वाचनका कुरामा राजनैतिक दल दुई कित्तामा उभिँदा संविधान कार्यान्वयनलाई जटिल बनाएको धारणा व्यक्त गर्नुभयो।
एकातिर मधेसी मोर्चा संसद बहिष्कार गरेर हिँडेको छ, संसदमाथि प्रतिनिधित्व हुने, संसदको तलब भत्ता बुझ्ने, तर संविधान कार्यान्वयन गर्ने बेलामा स्थानीय निर्वाचनमा जनप्रतिनिधिहरू चाहिन्छ, गाउँमै जनप्रतिनिधिहरू उपस्थित हुनुपर्छ भन्दा चुनावै हुनु हुँदैन भन्ने प्रवृत्ति गलत प्रवृत्ति हो र यो बाटोमा हामीले जे जे गर्नुपर्छ संसदभित्र बसेर समस्याको समाधान भित्र बसेर गरौँ, घुर्लाएर बाहिर गरेर घुर्कीको आवाजले मुलुकलाई अर्को दिशातिर नलैजाउँ भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। अर्कोतिर निर्वाचन आयोगले हिजो मात्र सहमतिको वातावरण हुन सकेन चुनावका लागि भनेर वक्तव्य आएको देख्नमा आइयो। यो सहमतिको वातावरण गर्ने जिम्मा हामी पोलिटिकल पार्टीहरूको पनि हो।
ग्रहण गर्ने राजनीतिक सिद्धान्तमाथि नेपाली जनताले प्रश्न उठाउनु पर्ने हुन्छ। यदि यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू जनताको बीचमा नजाने, संविधानका कुराहरू नभन्ने, आफू पनि नभन्ने सभामुख महोदय, अरूले भनेपछि त्यसलाई अराजक भन्ने, कोही कोही पेट्रोल बम हान्न आउने, त्यसो भएपछि यो लोकतन्त्रको दुहाई दिनु, हाम्रो नेपाली भाषाको प्रचलित उखानको कुरा गर्ने हो भने यो गोहीको आँसु किन खसाल्नु? साँच्चीकै गोही भएर दारा लिएर आयो भइगयो। त्यसकारण सम्मान्य सभामुख महोदय, म यो सम्मानित व्यवस्थापिका संसद मार्फत ती महान लोकतन्त्रवादी देशभक्त नेपालीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले यो देशलाई राजनीतिक स्थायित्वतर्फ लैजाने, संविधान कार्यान्वयन गर्ने, दिगो शान्ति, राजनीतिक स्थायित्व र नेपालीको स्वाभिमान र स्वतन्त्रताको सन्देश वाहक नेकपा एमालेलाई साथ दिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लोकतन्त्र, शान्ति, लोक स्वाभिमान, सार्वभौम सत्ताको नारा घन्काए। म ती सम्पूर्ण नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सरकार नेपाली जनताको यो भावनामा कुनै पनि किसिमले खेलवाड नगरोस्।
दुईटै अति भएको बेलामा हामी चुनावको कुरा गरिराखेका छौँ, संविधान कार्यान्वयनको कुरा गरिराखेका छौँ। एकातिर सप्तरी र बाँके र कञ्चनपुरमा मान्छेलाई हत्या पनि भइराखेको छ कुनै राजनीतिक दलको राष्ट्रिय अभियानको नाममा। कोही यो देशमा दमन भयो, सरकारले सक्दैनन्, सरकारले गरिराखेको छैन भनेर कुरा प्रतिपक्षले उठाइराखेको बेलामा हामी भन्छौँ कि यो देशमा अहिले सरकारले जुन तरिका राष्ट्र निर्माणसँगै कि हामी दुईटै अतिलाई क्रस गरेर संविधान कार्यान्वयनको कुरा उठाइराखेको बेलामा अहिले बढी मात्रामा, फेरि पनि भन्दैछु बढी मात्रामा दुईटै अन्ध राष्ट्रवादको कुरा गरिराखेको छन्। तराई र मधेसको बाहेक राष्ट्रवादको कुरा र पहाडलाई माइनस गरेर राष्ट्रवादको कुरा गरिराखेको छ। त्यो दुईटै अति राष्ट्रवाद भएको कारणले यो कुरा हामी कमसेकम सदनमा छलफल बहसद्वारा निकास गरेर यो देशमा कसरी समृद्धितिर अगाडि बढ्ने र यो देशमा सबैको अधिकार कसरी स्थापित गर्ने भन्ने कुराहरूतिर नगइकन हामीले आफ्नो ठाउँमा आफ्नो राजनीतिक आन्दोलनमा कुनै राजनीतिक सभा गर्यो भने एकअर्कालाई गाली गर्ने, उछिटो काट्ने, कसैलाई लम्प्रसारवाद भन्ने इतिहास लम्पसारवाद हो भने म भन्न चाहन्छु सभामुख महोदय, इतिहास त्यो पनि लम्पसारवाद हो। यो देशका कुनै थारूले सन्धि सम्झौता भारतसँग गरेको छैन।
एमाले सांसद कमला विश्वकर्माले स्थानीय निकायको निर्वाचनको वातावरण बनाएर तोकिएको समयमा निर्वाचन गराउनेतर्फ सबै राजनैतिक दलका कार्यक्रम केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको छ। व्यवस्थापिका संसदले निर्वाचन क्षेत्र निर्धारण विधेयक 2073लाई बहुमतले पारित गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले उक्त विधेयकलाई पारित गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। विधेयकमाथि प्रमुख प्रतिपक्षी दलले राखेको अधिकांश संशोधनलाई सरकारले स्वीकार गरेको हुँदा विधेयक बहुमतका आधारमा पारित भएको हो। बैठकमा मन्त्री नायकले निर्वाचन क्षेत्र निर्धारण विधेयक 2073 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। वाणिज्य मन्त्री रोमी गौचन थकालीले नेपालको वाणिज्य क्षेत्रको विकासप्रति सरकार लागिरहेको बताउनु भएको छ। आफू वाणिज्य मन्त्रीमा नियुक्ति भएपछि 7 महिनाको अवधिमा भएका काम कारबाही र प्रगतिबारे जानकारी दिन सोमबार आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री थकालीले 7 महिनामा छिमेकी मुलुक भारत र चीनसँग द्विपक्षीय तथा बहुपक्षीय व्यापार एवं पारवहन सम्बन्धी सम्झौताहरूको नवीकरण, स्वीकृति र अनुमोदन गरेको बताउनुभयो। उहाँले उक्त अवधिमा व्यापार पूर्वाधार संरचनाहरूको सुधार र विकास, सूचना प्रविधिमा आधारित व्यापार प्रणालीको विकास गरेको उल्लेख गर्नुभयो।
क्षेत्रको विकासका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा विस्तृत छलफल भई कार्यान्वयन योग्य सुझावहरूलाई आगामी आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम र बजेटमा अधिकतम रूपमा सम्बोधन गर्न निर्णय अनुसार सम्बन्धित निकायहरूमा अनुरोध गरी पठाइएको। बोर्ड अफ ट्रेडको बैठकले निर्देश गरे बमोजिम वाणिज्य क्षेत्रको विकासको लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यलाई मन्त्रालयले प्राथमिकता साथ अगाडि बढाइरहेको। नेपाल व्यापार एकीकृत रणनीति 2016मा व्यवस्था गरिए बमोजिम राष्ट्रिय निर्देशन समितिको बैठक बसी उक्त रणनीतिको कार्यान्वयनलाई प्रभावकारी र नतिजामुखी बनाउन सरकारहरूलाई निर्देशन दिएको। साथै थिमेटिक कमिटीहरूलाई उक्त रणनीतिको आफ्नो कार्यक्षेत्रभित्र पर्ने सक्रियतापूर्वक कार्य गर्न र प्रगति पेश गर्न पत्राचार गरिएको।
मन्त्री थकालीले भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, सरकारी काम कारबाहीमा पारदर्शिता र स्वच्छता कायम गर्ने जस्ता नेपाल सरकारका नीतिलाई पूर्णतः आत्मसात गर्दै सरकारी सेवालाई थप चुस्त, दुरुस्त र गुणस्तरीय बनाउन आफू लागि परिरहेको बताउनु भएको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।